आँखा नदेख्ने बुढा तास कसरी खेल्न जान सक्छ? त्यो आफै खुल्लिन्छ क्या। लुडोको गट्टी कसरी देख्छ त त्यो मान्छेले? अब हजुरहरूले यो कुरा सुनेरै बुझ्नुपर्ने हो क्या, त्यो बुढोले आँखा देख्छ कि देख्दैन भनेर, होइन? अब त्यही हो। अब अहिले त टेन्सन भएर झन् दम बढ्यो होला होइन, जेलमा बस्नुपर्छ अब थाहा पायो सबैजनाले भयो होला होइन। तर तास खेल्न सक्ने मान्छे होइन, यहाँदेखि चितवनसम्म नि गाडीमा गएको हो त्यो मान्छे होइन, पत्याउनुहुन्छ त कसैले? त्यस्तो यहाँबाट नातिनीको बर्थडेमा आएर चितवनसम्म यहाँबाट गाडीमा जानुभएको हो होइन। अब मिलाउँछु भनेर बोलाउनु नि भयो होइन, डिभोर्स गराउँछु भनेर। यतिका समयसम्म के हेरेर बस्नुभयो त? प्रोसेस गर्नु पर्दैन त, डिभोर्स गराउँछु भनेर लिएर गएपछि हो कि होइन?
ओके, यहाँनिर एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई।
हजुर
जस्तो डिभोर्स गराउँछु भनेर उहाँले लिएर जानुभयो भन्नुभयो भनेपछि पहिल्यैदेखि झगडा थियो, तनाव थियो र उहाँहरूको बिच सम्बन्ध छुटिनेवाला थियो।
हजुर हजुर हजुर
छुटिनेवाला हुँदा हुँदै पनि उहाँ चाहिँ सबिता भण्डारी उहाँ जानुभयो, त्यही बेलामा त्यो घटना घट्यो, यो भन्न खोज्नुभयो।
हजुर हजुर हो। घर चलाउने मान्छे नै भावना हो क्या, लिटरली त्यो घर चलाउने मान्छे भावना हो। मेरो भेनाजु त पपेट हो, पपेट। उहाँ भावनाले बस भने बस, उठ भने उठ हो क्या।
अब
अलिकति पनि सरम छ भने होइन, यदि उहाँले झुकेर यो भिडियो हेर्नुभयो भने होइन, अलिकति पनि सरम छ भने अब चाहिँ साँचो बोल्नुहोस् क्या।
जस्तो त्यो घटना, त्यो भिडियो थाहा पाइसकेपछि तपाईँहरूले त्यो परिवारले यस्तो यस्तो भिडियो तपाईँहरूको चाहिँ आयो भनेर तपाईँहरूले दबाब दिनु भएन?
दिएको मम्मीहरूले दिउँसभर बसेर कुरा गरे, भावना दिदीले बुढाबुढीको कुरा हो मिलिहाल्छ, त्यो बुढो मान्छेहरू त कहिले के कहिले के। अनि के अझ के भन्नुभयो भने ए अब मेरो बाउलाई जेलमा हाल्ने तपाईँहरू, त्यो बुढो आज हो कि भोलि हो थाहा छैन, हरेक दसैँ हामी त्यही सम्झेर बस्छौँ, अब अर्को वर्ष काट्छ कि काट्दैन भनेर बस्छौँ, अब त्यस्तो बुढो मान्छेले जेल हाल्नुहुन्छ भने हाल्नुहोस् भनेर भावनाजीले भन्नुभएको हो क्या बकाइदा फोनमा। एकदम प्लान छ क्या, प्री प्लान भन्छ नि, यस्तो गर्ने त्यस्तो गर्ने भनेर। शनिबारको दिन होइन, शनिबारको दिन त बिदा हुन्छ प्रायः होइन। अब त्यहाँनिर कति चिज दुईवटा दुईवटा कुरा छ क्या, आमाको एउटा कुरा छ, छोराको एउटा कुरा छ होइन, त्यो पनि डाउटफुल छ। झ्यालमा कोही झुन्डेर मर्दैन, अर्को डाउटफुल। अनि त्यो ढोका जुन हुन्छ नि हानेर झारिएको भनेको छ, एकचोटि हानेर झारेको ढोका अर्कोचोटि यत्तिकै हान्दा पनि झर्छ क्या, त्यसको चुकुल लुज हुन्छ नि त, चुकुल ऊ ढोकामा ढ्याङ ढ्याङ गरेपछि त चुकुल लुज हुँदैन त, त्यो चिज डाउटफुल छ। म नर्मल मान्छे भएर त मैले यति देख्छु भने पुलिसहरूले किन देख्नुहुन्न क्या त्यो कुरा? यस्तो अब बुढो छ अहिले नि कतिजनाले यस्तो बुढोले यस्तो गर्न सक्दैन भन्नुहुन्छ नि, हो मान्छेले त्यही हिसाबले विश्वास गर्दैन भनेर चाहिँ भिडियो बनाउनु लगाएको हो के।
तपाईँले पठाउनु भएको
हजुर, एउटा भिडियो बनाउन ट्राई गर भने हो क्या मैले, अनि त्यसपछि बनाएको भिडियो हो क्या त्यो।
भन्नाले सुरुमा चाहिँ उहाँले तपाईँलाई के भन्नुभएको थियो? यहाँ आउँदाखेरि तपाईँसँग कुरा गरेर भन्नुभएको थियो कि फोनमा मलाई यस्तो छ भन्नुभएको थियो?
म्यासेन्जर कलमा भन्नुभएको थियो के अरे मलाई कस्तो पापाले जिउमा छोएको जस्तो लाग्छ भनेको थियो। अनि मैले यसो भनेको थिएँ, दिदी कहिलेकाहीँ मान्छेले होइन इन्टेन्सनली नछुँदा पनि छोएको जस्तो लाग्छ क्या हामीलाई भने होइन। अनि उसले के भन्यो भने नानी एकचोटि होइन दुईचोटि होइन धेरैचोटि भइसक्यो भने क्या। अनि त्यसपछि मैले मेरो दादासँग कुरा गरेँ कि यो बारे। अनि दादाले के भन्यो भने भिडियो भयो भने प्रुफ पनि हुन्छ भनेर भने क्या। अनि मैले अनि दिदी भिडियो बनाउन ट्राई गर नि त भने क्या दिदीलाई। अनि त्यसपछि बनाएको भिडियो हो क्या। यति मात्र होइन, उहाँले अझ यस्तो पनि भन्ने क्या, यस्तो यो हुन्छ नि, यस्तो सम्बन्ध राख्यो भने चाहिँ जिउ घट्छ भन्ने, अनि फेसबुक युट्युबमा पनि how to seduce women भनेर खोज्ने, त्यस्तो काम गर्नुहुन्थ्यो क्या उहाँले। अब त्यो 5 वर्षको बच्चाले त खोज्दैन अफकोर्स, किनभने साम्यकको फोन र त्यो रमेश धितालको फोनमा एउटै जिमेल छ क्या, जिमेल भएपछि यहाँको युट्युबमा जे खोजे पनि त्यहाँ देखाउँछ नि त, हो त्यो भएको थियो क्या।
अनि जब तपाईँहरूले यो तपाईँले चाहिँ यो कुरा थाहा पाउनुभयो होइन, अनि दिदीलाई, अनि त्यसपछि तपाईँले चाहिँ यस्तो गर न त भन्नुभयो, अनि त्यसपछि उहाँले चाहिँ भिडियो बनाएर पठाउनु।
पठाएपछि अनि मैले 3 चोटि गाडी पठाएँ उसलाई लिनलाई होइन। अनि एभ्री टाइम के हुन्थ्यो भने अन्तिममा पुगेपछि ऊ नआइदिने क्या। अनि किन नआएको भन्दा घर छोरा बिरामी भयो भन्ने, तर त्यहाँ रिजन अर्कै रहेछ क्या, ढोका बन्द गरेर राखिदिने रहेछ क्या उनीहरूले, त्यस्तो गर्ने रहेछ। अनि पछि अनि बाबाको साथीको गाडी धनगढीबाट आउँदाखेरि ड्याडीले लिएर आइदिनु न भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ बल्ल ल्याइदिएको हो क्या।
पहिला पनि तपाईँहरूले बोलाउँदा बोलाउँदा नआएर धेरै प्रयास गरेपछि बल्ल ल्याइदिनु।
हजुर, अराउन्ड 3 चोटि पठाएँ होइन। मसँग अझै नम्बर छ त्यो ड्राइभरको, सोद्धा पनि हुन्छ, कस्तो रिसाउनु भएको थियो क्या मसँग, तपाईँको दिदी कहिले पनि आउनुहुन्न, तपाईँ जहिले लिन्जा भन्नुहुन्छ भनेर कराउनु पनि भएको थियो क्या मलाई एकचोटि।
अनि पठाउँदा आएन, पछि अनि ड्याडीले उ गरेपछि चाहिँ आयो।
जस्तो अहिले भनिएको छ नि, उहाँ जो त सबिता भण्डारी तपाईँको दिदीको ससुरा हुनुहुन्छ, उहाँ विगत केही वर्षदेखि हलन चल भएर बेडमा बसिरहेको वृद्धले कसरी त्यस्तो गर्न सक्छ? सामान्य चाहिँ नि भनौँ न, सामान्य तरिकाले केही गरेको क्लिपलाई खिचेर अनावश्यक तरिकाले अतिरञ्जित किन बनाएको भन्नुहुन्छ उहाँहरू?
अब आँखा देख्नु नभन्ने कुरा गर्नुभएको होला होइन तपाईँले। आँखा नदेख्ने बुढा तास कसरी खेल्न जान सक्छ? त्यो आफै खुल्लिन्छ क्या। लुडोको गट्टी कसरी देख्छ त त्यो मान्छेले? अब हजुरहरूले यो कुरा सुनेरै बुझ्नुपर्ने हो क्या, त्यो बुढोले आँखा देख्छ कि देख्दैन भनेर होइन। अब त्यही हो। अब अहिले चाहिँ अब अहिले त टेन्सन भएर झन् दम बढ्यो होला होइन, जेलमा बस्नुपर्छ अब थाहा पायो सबैजनाले भयो होला होइन। तर तास खेल्न सक्ने मान्छे होइन, यहाँदेखि चितवनसम्म नि गाडीमा गएको हो त्यो मान्छे होइन, पत्याउनुहुन्छ त कसैले? त्यस्तो यहाँबाट नातिनीको बर्थडेमा आएर चितवनसम्म यहाँबाट गाडीमा जानुभएको हो उहाँ, आफै लिएर होइन, प्यासेन्जरै भएर हो।
आफैले लिएर ए प्यासेन्जरको रूपमा जानु।
अनि हिँड्नै नसक्ने, टोयलेट जान त साथी चाहिने मान्छे त्यो गाडाङ गुडुङ बाटोमा त लडिहाल्छ नि गाडीमा होइन र? त्यतिखेर लकडाउन थिएन, प्लेनमा जान सक्नुहुन्थ्यो नि त उहाँ होइन त? त्यहाँनिर धेरै ऊ छ क्या, झुट धेरै छ क्या, रिग्रेट हुनुपर्ने क्या उहाँहरूलाई।
हजुर
मान्छे मारिसक्नु भएको छ क्या उहाँहरूले, अलिकति रिग्रेट छैन क्या मान्छेमा हुनुपर्छ क्या अलिकति रिग्रेट भएर एक कल हुन्छ नि त, हामीबाट नि यस्तो यस्तो गल्ती भयो भन्ने हुन्छ नि, छैन रियलाइजेसन। उहाँको बच्चा बच्चा हाम्रो बच्चा के होइन, मेरो दिदी चाहिँ के त उहाँको बच्चालाई प्रब्लम भयो अरे होइन, अनि मेरो मम्मीले नि त पाल्यो, अझै उहाँको भन्दा धेरै ऊ थियो हाम्रो होइन। उहाँको छोरीहरू त अब एज थोरै होला, अलिकति कनेक्सन छ होइन बच्चासँग। मेरो मम्मीले त 20 वर्षसम्म पालेर अझै बिहे दिएर कन्यादान गरेर पठाएको बच्चा हो नि त। मेरो मम्मीलाई कति माया लागिरह होला होइन, आफ्नो बारेमा मात्रै सोच्नुहुन्न क्या, उहाँको त अझै छ होइन, हाम्रो छैन क्या दुनियाँमै।
हजुर हजुर, मैले तपाईँलाई सोधेँ होइन, ठिक छ, तपाईँले भिडियो पठा भन्नुभयो, भिडियो पठाउनु भयो, त्यो बुवाले चाहिँ गरेको चाहिँ त्यो विषयमा छानबिन होला, अनुसन्धान होला, त्यो प्रक्रियामा होला, तपाईँहरू प्रक्रियामा हुनुहुन्छ होइन, यो त ठिक छ।
हजुर
तर तपाईँहरूले जुन भावना ढकाल होइन अनि उहाँको श्रीमानलाई चाहिँ जुन दोष लगाउनु भएको छ, उहाँहरूले भन्नुभएको छ हामीलाई यसरी दोष किन लाग्यो, हामी त परिवारलाई भनौँ न मिलेको देख्न चाहन्थ्यौँ नि, यसरी दोष लगाएर हाम्रो चाहिँ नि मिडियामा सार्वजनिक भनौँ न विभिन्न खालका गराएर विभिन्न तरिकाले हाम्रो चाहिँ नि चरित्र हत्या गरेर यस्तो गरेर भनेर रुँदै मिडियामा आउनुभएको छ। यो विषयमा के भन्नुहुन्छ, कसरी तपाईँहरूले उहाँलाई आरोप लगाउनु प्रमुख कारण छ?
त्यो चरित्र हत्या गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो क्या, मैले गरेको कामले मलाई कस्तो चिज दिन्छ भनेर होइन। जे रोपे त्यही फल्छ नि त, उहाँहरूले रोपेकै त्यही थियो त, अहिले त्यही त फलिरहेछन् होइन र। अब परिवार मिलाइहेर्न चाहनुहुन्थ्यो अरे होइन, अब मिलाउँछु भनेर बोलाउनु नि भयो होइन, डिभोर्स गराउँछु भनेर। यतिका समयसम्म के हेरेर बस्नुभयो त? प्रोसेस गर्नु पर्थ्यो नि त, डिभोर्स गराउँछु भनेर लिएर गएपछि हो कि होइन?
ओके, यहाँनिर एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई।
हजुर
जस्तो डिभोर्स गराउँछु भनेर उहाँले लिएर जानुभयो भन्नुभयो भनेपछि पहिल्यैदेखि झगडा थियो, तनाव थियो र उहाँहरूको बिच सम्बन्ध छुटिनेवाला थियो, छुटिनेवाला हुँदा हुँदै पनि उहाँ चाहिँ सबिता भण्डारी उहाँ जानुभयो, त्यही बेलामा त्यो घटना घट्यो, यो भन्न खोज्नुभयो?
हजुर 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 हो।
अझै स्पष्ट पारिदिनुहोस्।
के भयो भने दिदी यहाँ डिभोर्स गर्ने भनेर बसिसकेको थियो होइन, यहीँ एकजना लयर नि हुन्छ, उहाँसँग बुझ्दा नि हुन्छ यो डिभोर्स गर्दा के के हुन्छ भन्दा बच्चा पाउनुहुन्न जस्तो कुरा भयो क्या यहाँबाट नि। अनि उसले चाहिँ अनि उहाँबाटै के भन्नुभयो भने सबै तिमीलाई डिभोर्स नै गराइदिन्छु, बच्चा पनि तिमीलाई नै दिन्छु भन्ने कुरा गर्नुभयो क्या। त्यो भएपछि उसलाई आश भयो। अझै सामयकले त्यो मेसेन्जरमा कल गर्दाखेरि मामु तिमी सामयक हाउस नआउने, कति सजनीको हाउस बसेको भनेर भने क्या। त्यो भनेपछि उसले के भन्यो भने म 3 दिनसम्म सामयकलाई हेरेर आउँछु, सामयकसँग बसेर आउँछु भन्ने जस्तो कुरा गरे क्या। अनि त्यही भएर गएको हो क्या ऊ यहाँबाट चाहिँ।
हजुर, जस्तो नि तपाईँहरूले डिभोर्स गराउने जुन सम्बन्ध चाहिँ नि विच्छेद गराउने भनेर उहाँहरूले बोलाउनु भयो भन्नुभयो होइन, गएर उहाँ बस्नुभयो, तर पछि यस्तो भयो भन्नुभयो। जस्तो जुन भावना ढकाल भन्नेलाई तपाईँहरूले दोष लगाउनु भएको छ, उहाँको कारणले भन्नुभएको छ, उहाँ बिहे गरेर दिएको अर्को घरमा गएको होइन छोरी होइन, उहाँले त्यो परिवारमा चाहिँ नि तपाईँहरूको भनौँ न दिदीको परिवारमा चाहिँ कसरी दखल दिन सक्नुहुन्छ?
हजुर यहाँ कसरी दखल दिन सक्नुहुन्छ भने मेरो दिदी बाहिर पहिला उनीहरूसँगै बस्या हो है, बाहिर बस्दा नै एकदम टर्चर दिया हो होइन, यस्तो नाटक पार्ने तेरो छोरी यस्तो उस्तो भनेर मम्मीलाई धेरै भने होइन त्यतिखेर। अनि त्यतिखेर प्रब्लम हुँदा मम्मीले ल पठाइदिनु न त, तपाईँहरूलाई पाल्न गाह्रो भयो भने म आफै हेर्छु मेरो छोरीलाई भनेर बोलाउनु भयो है मम्मीले। त्यहाँदेखि टर्चर, अनि यहाँ हाम्रो घर आउन नदिने है, पठायो भने पनि नातिलाई नपठाउने है। यहाँ आउँदा के हुन्छ त नि, मेरो दिदीको बच्चा मेरो मम्मी बाबाले हेर्न पाउनुहुन्न, अनि त्यो टर्चर एउटा होइन। अनि के हुन्छ भने होइन, उहाँहरूको कल हिस्ट्री हेर्नु होइन, मेरो दिदीको सासू र आमाजूको 24 आवरमा लगभग 10 आवर त कुरै हुन्छ क्या दुईजना बिच एभ्री डे होइन।
त्यो आफ्नो आमा छोरीको त कुरा हुन पाउने भयो होइन।
कुरा हुन पाउँछ तर त्यहाँभित्र अरू कुरा हुन्थ्यो क्या। घर चलाउने मान्छे नै भावना हो क्या, लिटरली त्यो घर चलाउने मान्छे भावना हो। मेरो भेनाजु त पपेट हो, पपेट। भावनाले बस भने बस, उठ भने उठ हो क्या। अलिकति पनि सरम छ भने होइन, यदि उहाँले झुकेर यो भिडियो हेर्नुभयो भने होइन, अलिकति पनि सरम छ भने अब चाहिँ साँचो बोल्नुहोस् क्या, अब चाहिँ बोल्नुहोस् होइन। मिडियामा बोल्न सक्नुहुन्न होला तर बोल्नुहोस्, साँचो बोल्नुहोस् होइन। रिग्रेट हुनुपर्छ मान्छेलाई, गल्ती गरेपछि रिग्रेट हुनुपर्छ। अहिले नि रिग्रेट गर्नु भएन भने होइन, अब एकदमै ढिलो भइसक्यो क्या रिग्रेट हुनको लागि पनि क्या, केही गल्तीको लागि।
अब तपाईँलाई सोधेँ, जस्तो डिभोर्ससम्मको प्रक्रियामा पुग्नुको कारण चाहिँ के थियो? यो घरमा पक्कै पनि केही न खालको अमेल नभइकन त सम्बन्ध विच्छेदको कुरा आउँदैन कि पहिल्यैदेखि अमेल भएको कारणहरू अथवा के कारणले चाहिँ त्यहाँसम्म पुगेको थियो? कसको
अब भेनाजुले कहिले स्ट्यान्ड नलिदिने दिदीको लागि होइन। ससुराले त्यस्तो गर्यो भन्दा औषधि खुवाउनु खोज्ने होइन, डिप्रेसन पिलहरू। अनि आमाजु पनि त्यस्तै होइन, एभ्री टाइम टर्चर दिने। झन् आमाजु उताको घर गयो भने त बसी खाना नदिने त्यहाँनिर है। अनि अब ससुरा त भइहाल्यो, महान भिडियो नै हेर्नु भएको छ कस्तो छ भनेर होइन। अनि सासू उताकैपट्टि होइन, दिदीलाई एक्लै बनाउने क्या सबैजना मिलेर। अब खोइ के भन्ने भन्ने, अब यति कुरा खुलिसक्यो, यति धेरै प्रुफहरू भइसक्यो होइन, त्यही नि अझ पनि रियलाइजेसन छैन क्या, अझै पनि आफ्नै बच्चा देखिरहनु भएको छ क्या उहाँहरूले।
अब जस्तो नि तपाईँले भन्नुभयो नि त्यो भिडियोको बारेमा, भनेपछि त्यो ससुराले गरेको जुन हरकत छ त्यो भिडियोहरू तपाईँको दिदीले आफ्नो श्रीमानलाई पनि भन्नुभएको थियो अनि परिवारका अन्य सदस्यहरूलाई थाहा भइसक्यो।
सबैलाई थाहा थियो। मेरो दिदी यहाँ 3 महिनामा आउँदा त्यही कुरा गर्दाखेरि घरको कुरा सबै घरमै राख्नुपर्छ, तिमीलाई गाह्रो भएको रहेछ, गाह्रो भए भए तिमी एकचोटि घर आऊ, डिभोर्स गराइदिन्छु, बच्चा दिन्छु भनेर कुरा गरेर बोलाउनु भयो उहाँहरूले।
त्यत्रो घटनाहरू घरमा एउटा ससुराले त्यस्तो हरकतहरू गरिरहेछ भन्ने कुरा तपाईँहरूले भिडियो प्रुफ पाउँदा पाउँदै पनि फेरि उनीहरूले फकाएर बोलाए भन्दाखेरि चाहिँ दिदीलाई अथवा तपाईँहरूको परिवारले किन पठाउनु भयो?
अब के भयो भने सामयकले नि बोलाए, अब दिदीले नै म जान्छु नानी एकचोटि हेरेर आउँछु होइन, वातावरण हेरेर आउँछु, 3 दिनमा आउँछु भनेर गएको के खास गरी दिदी। अब बच्चा पनि हेर्न रहर भयो, यदि उहाँहरूले बच्चा पठाउनु भएको भए आज यो दिन आउँदैन थियो क्या। बच्चा पनि नपठाइदिने, अझ बोल्न नि नदिने क्या यहाँ आउँदाखेरि, घरि बजारमा छु भन्ने, घरि कहाँ छु भन्ने होइन, बोल्नै नदिने क्या। अनि त्यस कारणले गर्दा चाहिँ छोरा हेर्छु भनेर गएको के मेन चाहिँ।
भनेपछि त्यो घटना घट्यो, त्यो भिडियोहरू चाहिँ नि सबैलाई थाहा भयो। त्यसपछि तपाईँको चाहिँ नि दिदी घरमा जानुभयो। अब सिधै एउटा चरित्रसँग सम्बन्धित घटना भिडियो क्लिपसहित तपाईँको दिदीले फेला पारेको र त्यो घर जुन ब्लेम लागेको छ त्यही घर परिवारको सदस्यलाई थाहा पाइसकेपछि आफ्नो दिदीको त्यही चाहिँ नि त्यत्रो ठुलो घटना घटेर दिदी गुमाउनु परेपछि त्यहाँ चाहिँ सिधै शङ्का चाहिँ मेरो दिदीलाई मारेको हो भन्न खोज्नु भएको हो।
स्योर हो, किनभने थ्रेटन गर्नुभएको थियो नि त उहाँहरूले अगाडि पनि, हाम्रो त यो छ त्यो छ, लयर पनि छ, सबै छ भन्नुभएको थियो नि त। अनि थ्रेटन गरे जस्तै त हुन्थ्यो भने हाम्रो त सबै छ, बच्चा नि तैँले पाउँदिनस् भनेपछि त त्यो त सिधै थ्रेटन गरे हो होइन, मान्छेलाई डराउने काम गरिएको छ नि त त्यहाँ। अनि उता छिमेकीहरूसँग बोल्न नदिने, त्यसो गरेपछि उसलाई त्यहाँ आँटै भएन क्या।
जस्तो त्यो घटना त्यो भिडियो थाहा पाइसकेपछि तपाईँहरूले त्यो परिवारले यस्तो यस्तो भिडियो तपाईँहरूको चाहिँ आयो भनेर तपाईँहरूले दबाब दिनु भएन?
दिएको मम्मीहरूले दिउँसभर बसेर कुरा गरे, भावना दिदीले बुढाबुढीको कुरा हो मिलिहाल्छ, त्यो बुढो मान्छेहरू त कहिले के कहिले के। अनि के अझ के भन्नुभयो भने ए अब मेरो बाउलाई जेलमा हाल्ने तपाईँहरू, त्यो बुढो आज हो कि भोलि हो थाहा छैन, हरेक दसैँ हामी त्यही सम्झेर बस्छौँ, अब अर्को वर्ष काट्छ कि काट्दैन भनेर बस्छौँ, अब त्यस्तो बुढो मान्छेले जेल हाल्नुहुन्छ भने हाल्नुहोस् भनेर भावनाजीले भन्नुभएको हो क्या बकाइदा फोनमा।
अनि त्यसपछि तपाईँ अन्तिमचोटि दिदी गुमाउनु भयो नि, त्योभन्दा कति दिन अगाडिसम्म के के कुराहरू तपाईँले दिदीसँग सेयर गर्नुभएको थियो?
त्यस्तै कति 1 गते 2 गते कुरा भएको थियो।
के भन्नुभएको थियो?
1 गते चाहिँ अब त्यही विसहरू गरेँ, न्यु इयरको विसहरू गरेँ। अनि त्यसपछि त्यही उसले 5000 पठाइदेऊ भन्यो, लुगा किन्नलाई, अनि अर्डर गरेको छु नानी 5000 पठाइदियो भने मैले के भने म दादालाई भनिदिन्छु मसँग पैसा छैन अहिले भनेर भने। अनि 2 गते चाहिँ नानी अब तिम्रो एक्जाम सक्यो, पासपोर्ट चाँडो बनाऊ, अनि त्यसपछि हामी दुईजनै जानुपर्छ, अनि यो जुन वैशाखको अन्तिममा साम्यको नि एक्जाम सकिन्छ, अनि म आउँछु त्यहाँ भनेर भनेको थिएँ होइन। 2 गते 3 गते एनिभर्सरी थियो, त्यो दिन मैले कल गरिनँ दिदीलाई होइन। अनि 4 गते पनि बोल्न पाइनँ, शनिबार थियो, बिहानदेखि लुगा धुन थालेँ, अनि कुकुरहरूलाई नुहाइदिन थालेँ, के के गर्दा म्यासेज आएको थियो, पछि रिप्लाई गर्छु होइन। त्यही दिन साथी आयो, अनि साथीसँग बाहिर गएर घर आएर माथि मात्र चढाएको थिएँ, अनि न्युज आएको हो क्या यो, हावाहुरी लागेपछि आएको थिएँ कि घरमा, अनि त्यतिखेर ठ्याक्कै न्युज पाएको हो कि 6:18मा। म त्यस्तै 6 बजे आएको थिएँ होला, माथि कफी बनाउँछु भनेर आएको थिएँ, अनि बत्ती पनि थिएन, अनि तल हल्ला आयो जाँदाखेरि, अनि बाबा उता भर्याङमा लडिरहनु भएको थियो, दाइ पनि यताको भर्याङमा थियो, मम्मीलाई लिएर जाँदै हुनुहुन्थ्यो क्या। अनि त्यसपछि अनि म चाहिँ बाबाको झगडा पऱ्यो होला सोचेँ क्या एकछिन त होइन, के भयो कि दाइको झगडा पऱ्यो कि के भयो जस्तो भयो होइन। अनि दादाले भेनाजुलाई फोन लगा भन्यो क्या, मैले अनि कुन म चाहिँ अनि उता सरूको मेरो जेठी दिदीकोमा केही भयो होला सोचेँ होइन। अनि दादाले रुँदै माइलो भेनाजुलाई कल गर भनेर भने। अब माइलो भेनाजु भर्खर आएको, नम्बर पनि थिएन, मसँग बोल्दा पनि बोल्नुहुन्न थियो, मलाई नराम्रो भन्नुहुन्थ्यो है भेनाजुले, तेरो बहिनी त डन, यहाँ काठमाडौँ बसेर चितवनको मान्छे चिन्ने, गाडी पठाउने घरमा भनेर यस्तो यस्तो भन्नुभएको थियो मलाई। म बोलाएको पनि थिइनँ होइन, त्यही कारणले पनि यदि अब बोलचालै हुन्थ्यो भने कम्युनिकेसनले गर्दा नि यस्तो भयो क्या। भेनाजु कहिले यहाँ नआइदिने आएपछि होइन, अलिकति अब म त साली हो नि त, सालीसँग त भेनाजुको रिलेसन राम्रो हुनुपर्छ नि त, त्यो थिएन क्या हाम्रो बिच, कहिले पनि थिएन क्या। अब त्यही हो, कम्युनिकेसन एरर नै भयो। उहाँहरूले धेरै दबाब पनि दिनुभयो पहिलो त, यत्तिकै सेक्सुअल हेरासमेन्ट एउटा छँदै थियो, मेन्टल टर्चर, फिजिकल टर्चर सबै भयो क्या उसलाई त्यहाँनिर।
अब तपाईँहरूले यहाँ चाहिँ यो घटना चाहिँ कसरी घटेको जस्तो अनि के के आधारहरू तपाईँहरूले प्रुफ के प्रमाण त एउटा भइहाल्यो होइन, तपाईँहरूलाई जुन जुन सेक्सुअल हेरेसमेन्टको कुरा छँदैछ होइन, त्यो भइहाल्यो। अर्को आधार चाहिँ सम्बन्ध विच्छेद हुन लागेको र त्यो सबै कुराहरू थाहा पाइसकेपछि पनि दिदीलाई पठाउँदाखेरि उनीहरूले हो कि भन्ने खालको भयो होइन। तर उहाँले उहाँहरूको आधारमा त उहाँले आफैले सुसाइड गर्नुभयो, त्यसपछि देखिसकेपछि उहाँहरूले त्यही पनि साथीहरूले चाहिँ चल्या छ हातखुट्टा भन्ने जस्तो थाहा पाएर उहाँहरूले हस्पिटलसम्म लानुभयो होइन, यही छ नि उहाँहरूले बोलेको त। तर तपाईँहरूले चाहिँ अहिले त्यो घटना घट्यो, यो यो कन्डिसनमा थियो लास भन्दाखेरि तपाईँहरूले चाहिँ शङ्का होइन यो यो हुनसक्छ भन्ने आधारहरू के?
कति चिज डाउटफुल छ। झ्यालको ग्रिलमा झुन्डेर कोही मर्दैन, सास फेर्न गाह्रो हुने बित्तिकै मान्छेले केही आँट, जति नै मर्ने आँट होस् होइन मान्छेलाई, सास फेर्न गाह्रो भएपछि उसले होल्ड गर्छ के, काहीँ त पकड्छ। अब फ्यानमा झुन्डा भए होल्ड गर्ने ठाउँ हुँदैन, मऱ्यो भन्न पाइयो होइन। तर मेरो जत्रै हाइट छ, मेरो हाइट कति छ हेरिहाल्नुभयो तपाईँहरूले होइन, मेरो जति हाइट छ त्यो झ्याल पनि हुन्छ नि, डोरी पनि तन्किन्छ नि त, खुट्टा टेकिन्छ क्या डोरी तन्किँदा। त्यहाँनिर हरेक चिज हुन्छ नि एकदम विदाउट प्रुफ, केही नबुझिकन हुन्छ नि, एकदम प्लान छ के, प्री प्लान भन्छ नि, यस्तो गर्ने त्यस्तो गर्ने भनेर। शनिबारको दिन होइन, शनिबारको दिन त बिदा हुन्छ प्रायः होइन। अब त्यहाँनिर कति चिज दुईवटा दुईवटा कुरा छ क्या, आमाको एउटा कुरा छ, छोराको एउटा कुरा छ होइन, त्यो पनि डाउटफुल छ। झ्यालमा कोही झुन्डेर मर्दैन, अर्को डाउटफुल। अनि त्यो ढोका जुन हुन्छ नि हानेर झारिएको भनेको छ, एकचोटि हानेर झारेको ढोका अर्कोचोटि यत्तिकै हान्दा पनि झर्छ क्या, त्यसको चुकुल लुज हुन्छ नि त, चुकुल ऊ ढोकामा ढ्याङ ढ्याङ गरेपछि त चुकुल लुज हुँदैन त, त्यो चिज डाउटफुल छ। म नर्मल मान्छे भएर त मैले यति देख्छु भने पुलिसहरूले किन देख्नुहुन्न क्या त्यो कुरा?
अनुसन्धानकर्ताले किन देखेन भन्ने छ।
हजुर हजुर, किन देख्नुहुन्न? अनि छिमेकीलाई सोध्नुपर्ने त्यो पनि छैन पुलिसबाट होइन। हरेक चिजमा कमी कमजोरी मात्र देखिरहेको छु क्या मैले।
हजुर, अब जस्तो त्यो घटना घट्यो, अब तपाईँलाई सोधेँ, तपाईँहरूले चाहिँ जस्तो हुन्छ नि भेनाजुसँग झगडा भएर भेनाजुले केही गरेको हो कि भन्ने छ कि परिवारको सबैजना मिलेर बहिनीलाई के अरे दिदीलाई चाहिँ त्यस्तो घटना घटाएका हुन् कि भन्ने छ कि के छ त शङ्का?
हजुर, अब म त्यहाँ थिइनँ होइन, मैले यत्तिकै चाहिँ भन्न पनि मिल्दैन होइन, तर घरमा मऱ्यो भनेपछि घरकै मान्छेको हात हुनुपर्छ।
अहिले तपाईँहरूले चाहिँ नि जुन कानुनी प्रक्रिया अगाडि बढाउनु भएको छ नि अदालतमा, तपाईँहरूले दोषी कसलाई दोषी शङ्का भनौँ न, शङ्कास्पद रूपमा कसलाई राख्नु भएको छ भन्न खोजे?
अब पहिलो कुरा आमाज्यूलाई राखेछौँ, अनि ससुरालाई, अनि बुढालाई। बुढाको त गल्ती हुन्छ नै, किनभने आफ्नो बुढीको लागि स्ट्यान्ड लिन नसक्नु भनेर त्योभन्दा ठुलो गल्ती केही होइन। एउटा छोरी, एउटा कुनै परिवारको छोरी लगेर होइन उसलाई यत्तिकै बेवारिसे छोडेर राख्नु भएन, त्यो नर्मल चिज होइन क्या कसैको लागि। यदि जिम्मा लिन सकिँदैन भने होइन बिहे नै नगर्नु क्या त्यस्तो मान्छेले। अब बाउआमाको माया दिएर पाल्छु भनेछ होइन, त्यो मान्छेले बाउकै माया त पूर्ण दिन सकेको छैन त्यो बच्चालाई होइन, आमाको माया कसरी दिन्छ होला क्या? त्यो क्वेसन स्योर आउँछ क्या।
हजुर, अब जस्तो यो सबै कुराहरू, यो घटनाक्रमहरू यसरी अगाडि बढिरहेछ, उहाँहरूले तपाईँहरूले बोलेका कुराहरू आधारहीन बोल्नु भएको छ, हावादारी बोल्नु भएको छ, यत्तिकै दोष लगाउनु भएको छ भनेर प्रतिक्रिया मिडियाबाटै दिनुभएको छ होइन?
हजुर
तपाईँहरूको कुरा सुनिसकेपछि उहाँहरूको प्रतिक्रिया पनि छ। तपाईँहरूले यो केस जित्ने भन्नाले जुन न्यायको लागि, आफ्नो दिदीको लागि न्यायको लागि भनेर हिँड्नु भएको छ नि, दिदी त यो संसारमा हुनुहुन्न, तर दिदीले न्याय पाए भने हामीले दिदी यहीँ छ कि जस्तो फिल गर्छौँ भन्नुभएको छ नि।
हजुर।
त्यो फिल गर्ने विश्वास अनि त्यसपछि तपाईँहरूले आधार आशहरू होइन, तपाईँहरूले चाहिँ नि यो यो घटनाहरू चाहिँ यी प्रुफहरू छन्, यिनीहरूले जुन हावा भनेका छन् यी कुराहरूले चाहिँ हामीले चाहिँ मुद्दा जित्छौँ र दिदीले न्याय पाउँछ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब उहाँहरूले बाहिर हावा भन्नुभएको छ, तर भित्रभित्र उहाँहरूलाई थाहा छ क्या उहाँकै गल्ती हो भनेर। अब बाहिर त देखाउनु भएन होइन। अब एक्जाम्पल कति छ नि त, चोरले कहिले पनि मैले चोर्या हो भन्दैन नि त होइन। तर चोरले मैले चोर्या हो भन्दैन, तर कसैले चोरको खुट्टा काट भनेपछि चोरले खुट्टा पछाडि पार्छ नि, हो त्यहाँनिर त्यो चिज प्रष्टै देखिन्छ क्या उनीहरू बिच होइन। उनीहरू बिचै कन्ट्रोभर्सी छ क्या कति कुरामा होइन। अनि उहाँहरूको कुरा होइन मेरो दिदीको केसभन्दा बढी उहाँहरूको छोरीमा छ क्या हरेक केस। अब धेरै कुरा छ डाउटफुल होइन, तपाईँहरूले नि हेरिरहनु भएको छ, तपाईँहरूलाई नि कति चिज डाउट होला होइन। अब हेरौँ, अब साँचोको जित हुन्छ भने त अफकोर्स मेरो दिदीले जस्टिस पाउँछ होइन। अब झुटै चिजले जित्छ होइन, पैसा नै माथि छ भने त म केही भन्दिनँ त्यहाँनिर।
अब एउटा जिज्ञासा छ सबैमाझ, तपाईँसँग दिदीको डेथ भयो, 1.5 महिनापछि बल्ल तपाईँहरूले यो कुरालाई बाहिर मिडियामा सार्वजनिक ल्याउनु भयो, 1.5 महिनासम्म चाहिँ किन चुप बस्नुभएको?
हामीलाई पुलिसमाथि विश्वास थियो अगाडि होइन, एकदमै विश्वास थियो। मेरो बहिनी जसरी केस हेरिदिन्छु यस्तो भन्नुभयो होइन, त्यही भएर विश्वासकै कारण होइन हामीले त्यतिखेर मिडियामा नल्याउनु। अझ के कुरा भयो भने मिडियालाई ल्याउनु भयो भने राम्ररी काम गरिँदैन भन्ने कुरा निकाल्नु भयो है, त्यो कारणले नि मिडिया ल्याएन। नत्र मेरो फर्स्ट थट हुन्छ नि, मेरो दिदीको सुसाइड भयो भन्ने बित्तिकै होइन, म चाहिँ अब सुसाइड भएर हस्पिटल लग्यो भन्दा चाहिँ सास छ कि होइन, बाँच्छ कि भन्ने होप थियो क्या। तर त्यसकै त्यो थाहा पाउने बित्तिकै 10 मिनट अराउन्ड 10 मिनटमा कल गर्दाखेरि पोस्टमार्टमको लागि भरतपुर लगेको छ भन्ने कुरा आयो क्या मलाई। अनि त्यसपछि मैले सिधै मिडिया नै सँगै लिएर जाऊँ भन्ने कुरा गरेको थिएँ क्या। अनि त्यहाँ पुगेपछि चाहिँ पुलिसहरूले त्यस्तो भनेपछि अनि मिडिया नलग्या हो। अनि पछि यसो कुरा बुझ्दै जाँदा सबै चिज थेतालो पार्यो क्या त्यहाँनिर। अनि त्यो कारणले चाहिँ मैले मिडियामा उ गरेको हो क्या।
जस्तो एउटा कुरा आएको छ, पिटेर पहिले पिटिरहेको र मलाई चाहिँ नि तपाईँको भेनाजुको नाम यसले पिटेर मार्न लाग्यो, मम्मी छिटो आउनुहोस् भनेर चाहिँ हस्टेलमा तपाईँको मम्मीले तपाईँको दिदीले चाहिँ सासु मम्मीलाई फोन गरेको भन्ने छ। यो के हो? यो यत्तिकै हावा कुरा हो कि अथवा कसैबाट तपाईँहरूले थाहा पाएर त्यो मान्छे चाहिँ बोल्दैछु म आउँछु, तपाईँहरू सबै लिएर आउनुहोस् म बोल्छु भनेको छ अरे हो?
हजुर, यस्तो दिउँसो दिदी नै गएको थियो अरे कल भन्दा पनि, दिदी नै गएर तपाईँ छिटो घर आउनु, भानुले घरमा एकदम झ्याउ गरिरहेछ भनेर भनेको थियो अरे दिदीले होइन। अब भन्नुभएको छ, अब त्यहाँ पुगेपछि उहाँहरूले बयान दिएपछि थाहा हुन्छ त्यो चाहिँ
उहाँहरूले चाहिँ हामी बोल्छौँ भन्नुभएको छ?
भन्नुभएको छ। अब हेरौँ कतिसम्म पुरा गर्नुहुन्छ उहाँहरूले पनि।
उहाँहरूले फोनमा तपाईँहरूलाई हामीसँग आधारहरू छन्, तपाईँहरू नआत्तिनुहोस् भन्नुभएको छ।
हजुर
कतै कुरा चेन्ज भएन भने यो कुरा पनि आउँछ बाहिर।
हजुर, अब उहाँहरूले अब पछिसम्म एउटै उसमा अडिरहनु भयो भने आउँछ अफकोर्स।
स्ट्यान्डमा रहनुभयो भने
हजुर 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 हजुर,
अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई विश्वास दिलाउनु भएको छ। दिदीको चाहिँ दिदी त हुनुहुन्न यो संसारमा, तर दिदीसँग भन्नुहोस् न के
हुनुहुन्न। अब दिदी त हुनुहुन्न होइन, तर जे भए पनि अब त्यो घरमा अर्को केटी त्यसरी नै नमरोस् होइन, त्यो घरमा मात्र नभएर अरू ठाउँमा पनि होइन त्यस्तो नहोस् भनेर गर्न खोजेको हो मैले चाहिँ होइन।
सबै
अब सबैजनाले गर्दैछ होइन, गरिरहनु भएको छ अहिलेसम्म नि होइन। तर अब चाहिँ अब हुन्छ नि लिगली नै जाँदैछौँ नि त, अनि त्यही भएर अब त्यसरी नै जस्टिस हजुर प्रक्रियामा जाँदैछौँ।
प्रक्रियामा जाँदैछ, तपाईँहरू न्याय पाउनुहुन्छ भन्ने आशामा हुनुहुन्छ।
हजुर, न्याय पाइन्छ भन्ने आशामा छौँ। अब हेरौँ के हुन्छ अन्तिमसम्म।
तपाईँहरूले बोलेका कुराहरूले चाहिँ उहाँहरूले भनौँ न हामीलाई नै मर्न बाध्य बनाइयो विभिन्न कुराहरू गरेर, अब यो बोल्ने जति सबैलाई छोडिदिन साइबर क्राइममा जान्छु भनेर प्रतिक्रिया दिइरहनु भएको छ।
हाल्नुहोस्, एकजनालाई मारिसक्नुभयो, अब अरूलाई पनि मार्नुहोस्, हुन्छ हाल्नुहोस्।
अब जतिखेर जे हुन्छ त्यतिखेर हेरौँला होइन। अब साइबर क्राइम हाल्नुहुन्छ कि के हाल्नुहुन्छ होइन, अब हाल्नुहोस् होइन। मैले त बच्चा कहीँ ल्याएको पनि छैन, बच्चाको नाम अब ल्याएको छ भनेर हाल्नुहुन्छ भने अब जाम्ला, के गर्नु त होइन। अब सरकारले जे गर्छ त्यही हिसाबले जाम्ला। अब
तपाईँलाई नि तपाईँको दिदी नभए पनि दिदीसँग जोडिएका यादहरू, दिदीका सम्झनाहरू, तपाईँहरू त एज अ साथीको रूपमा पनि तपाईँहरूले कति कुराहरू सेयर, अरूसँग सेयर नगरेको कुरा दिदीबहिनीमा सेयर हुनसक्छ।
कति आउँछ। हजुर हजुर।
त्यो कुराहरूले चाहिँ
अब धेरै कुरा छ। 24 आवर्ससँगै बसिन्थ्यो, 3 मन्थमा 30 इन्टु 24 गर्दा त त्यो त एकदम धेरै, 30 पनि होइन, 30 30 60 90, 90 इन्टु 24 गर्दा त कति आवर्ससँगै बिताएको छ होइन हामीले। अब यहाँ तल रुममा उता कहिले कहिले घर बस्दैन थियौँ क्या हामी, जहिले डुल्न जान्थ्यौँ क्या दुईजना, घुम्न जाने अनि खाने, यहाँ घरमा ल्याउने, सबैजना रमाइलो गर्थ्यौँ। अब धेरै यादहरू छ, धेरै सपनाहरू छ होइन। अब अहिले चाहिँ सबै चिज उ भएको छ क्या, सपनाहरू पनि आधी अधुरै छुडिएको छ होइन।
तपाईँ यति बुझ्ने बहिनी, यति सचेत बहिनी भएर पनि आफ्नो दिदी गुमाउनु।
हजुर। अब गुमाउनु भयो भन्दा पनि लाइक अब जस्तो जे भए पनि संसार एउटा विश्वासमै चलिरह हो नि त। अब हामीले विश्वास गऱ्यौँ होइन, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो ऊ भयो क्या, अभिशाप भयो क्या। हामीले अब विश्वास गरेर पठायो नि त उता त, मिलाउँछु भनेपछि त ल है मिल्दो रहेछ, मिल्ने चिजलाई किन उ गर्ने त भन्ने हिसाबले पठायो नि त हामीले त। यस्तो हुन्छ भनेर हुन्छ नि, यति पनि थिएन कि मनमा।
हजुर, अब कन्फ्युजनमा नरहनको लागि जति पनि तपाईँले प्रतिक्रिया हेरिरहनु भएको छ त्यो विषयमा र सम्पूर्ण आम दर्शकहरू, शुभेच्छुक शुभचिन्तकहरू, तपाईँको दिदीको न्यायको लागि बोल्ने सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरू, अभियानकर्मीहरू, अभियन्ताहरू, अधिकारकर्मीहरू होइन, मिडियादेखि लिएर सम्पूर्णलाई तपाईँले भन्नुपर्ने र जसले तपाईँहरूको विरुद्धमा पनि बोलेको छ भन्न खोजेको विभिन्न कुराहरू आइरहेको छ, उहाँहरूको लागि तपाईँले भन्न चाहेको केही छ?
हजुर। अब मलाई सपोर्ट गर्नेहरूको लागि चाहिँ एकदम म एकदम धन्यवाद भन्न चाहन्छु होइन उहाँहरूलाई। अब जो जसले विरोधमा बोलिरहनु भएको छ नि, अब हुन्छ हामीले नि सोच्नुपर्छ कुनै चिजको पोजिटिभ फिडब्याक आउँछ भने नेगेटिभ पनि आउँछ होइन। अब त्यही नेगेटिभ चिजलाई पनि पोजिटिभली लिएर जानुपर्छ होइन। अब त्यही हो, नेगेटिभ चिजलाई फोकस नगरी पोजिटिभ चिजलाई फोकस गरेर अघि जाऊँ होइन। अब बिलिभ इन प्रोसेस भन्छ नि, अब प्रोसेस भइरहेछ, विश्वास गरौँ यसलाई नै होइन, अन्तिमसम्म ट्राई गरौँ होइन, हार चाहिँ नमानौँ। अनि त्यही हो, अब जस्टिस पाउँछ भनेर चाहिँ एकदम अब विश्वास छ होइन। अब बिचमा केही भयो भने त अब मेरो केही भन्नु छैन त्यसमा।
अन्तिममा एउटा प्रश्न, तपाईँ यसरी बोल्नुभएको छ, तपाईँको परिवारहरूले प्रतिक्रिया गरेको छ, आफ्नो चाहिँ नि दिदीको, आफ्नो छोरीको न्यायको लागि अगाडि बढ्नु भएको छ, यो बिचमा तपाईँहरूलाई कुनै खालको थ्रेट, कुनै खालको प्रेसर कहीँबाट आयो कि आएन?
अह, आएको छैन। अब त्यही साइबर क्राइमको ऊ हाल्छु भनेछ, त्यो त अब थ्रेट जस्तो नि लिन मिल्दैन होइन। अब अरू थ्रेट त आएको छैन मलाई। इनकेस अब आइहाल्यो भने पनि अब केही छैन, जे हुन्छ हेरौँला, त्यही हो।
तपाईँहरूको न्यायको लागि होइन, तपाईँको दिदीले चाँडै, तपाईँको दिदी यो संसारमा नभए पनि तपाईँहरूले न्याय पाउनुपर्छ। तपाईँको दिदीको चाहिँ नि आत्मशान्तिको लागि पनि होइन, तपाईँहरूलाई चाहिँ न्याय मिलोस् चाँडै, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर हस्, thank you.